नेपालमा वर्षेनी अटोमोबाइल क्षेत्र विस्तार हुने क्रममा छ। गत आर्थिक वर्ष मात्रै 1 खर्ब 9 अर्ब भन्दा बढीका गाडी तथा यसका पाटपूर्जा आयात भए। यो आयात सम्भवतः इतिहासकै सबैभन्दा बढी हो। कोभिड महामारी पछिका 2 वर्ष अटो बजारमा उछाल आएको थियो। लगत्तै सरकारले वैदेशिक मुद्राको सञ्चितमा चाप परेको भन्दै दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे आयात नै रोक्यो। 2079को मध्यबाट आयात खुल्ला भए पनि आर्थिक गतिविधिमा शिथिलता आएका कारण सवारी साधनको माग बढ्न सकेको थिएन। गत आर्थिक वर्षदेखि भने गाडीको व्यापारमा सुधार हुँदै आएको छ। सबै गाडीको व्यापारमा शिथिलता आउँदा पनि विद्युतीय गाडीको व्यापारमा खासै प्रभाव परेन। पछिल्लो 5 वर्षमा विद्युतीय गाडीको मागमा उछाल आएको छ। नेपालमा अधिकांश कम्पनीले विद्युतीय गाडी भित्र्याएर प्रतिस्पर्धा गरिरहेका छन्। सबैभन्दा बढी प्रतिस्पर्धा गाडीको चाड मानिने अटो सोमा देखिन्छ। एउटा अटो सो भर्खर सकिएको छ। नाडाले भदौ 3 गतेबाट अटो सो गर्दैछ। अटो सो र समग्र अटो बजारका विषयमा कुराकानी गर्न हामीले द नेपाली पैसा टकमा निम्त्याएका छौँ नाडा अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष करण चौधरीलाई। करण सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।